बैठक आयोजना गर्दा कति उपस्थित हुन्छौँ, कति समयमा आउँछौँ, यो कुरालाई पनि ख्याल गर्नु पर्यो है। पहिला म अघिल्लो बैठकमा आउँदाखेरि कोरम नपुगेर 2 घन्टा बसेको छु, उहाँ यहीँ हुनुहुन्छ, खोज्दै जाँदै पुग्छ कि भन्दै बस्दै पुग्छ कि भन्दै बस्दै गरेका छौँ। उता अर्को समितिको बैठक थियो, हामी यहाँ बस्यौँ, अनि त्यो कुर्दा कुर्दा भएन, अझ धेरै हुन्छ भन्दा त्यो समितिको बैठक सकिएर उहाँ सरियो बल्ल। त्यति गर्दा पनि कोरम पुगेको थिएन, मैले काउन्ट गरिरहेको थिएँ, तर छलफल चलायौँ। त्यसबाट के हुन्छ भने यो भन्ने र गर्नेमा व्यवहारमा उतार्नेमा फरक हुन्छ। तपाईँ हामीले भन्ने थोरै गरौँ, व्यवहारमा धेरै उतारौँ, म पहिलो यो अनुरोध गर्न चाहन्छु। अर्को कुरो, हाम्रो परिस्थिति के छ, हामीसँग भएको जटिलता के छ, यो र यसलाई पनि हामीले गम्भीरताका साथ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। सरकार भनेको तपाईँ हामी सबै हो। मूल के भन्छ, एउटा रुखको चाहिँ मूल फेद भन्ने र अनि हाँगाबिँगा भन्ने हुन्छ नि, त्यो त पुरै रुख हो नि। त्यस्तै हामी सबै एउटै हो, हामी सरकारकै निकाय हो। त्यसकारण चाहिँ यी समस्याहरू हल गर्ने र वातावरण बनाउने हामी सबैको कर्तव्य हुन्छ। मैले पहिलो कुरो यहाँ राख्न चाहन्छु। यहाँ केही केही जिज्ञासा राख्नुभएको छ, अनभिज्ञ हुन सकिन्छ अथवा जानकारी लिनुपर्छ, त्यो एउटा पाटो हो, त्यो लिनुपर्छ। हामी आजको बैठक नै कस्तो लाग्यो भने जानकारी लिने र दिने मात्रै हो कि जस्तो जस्तो लाग्यो क्या। कतिपयले त्यसरी नै सोध्नुभएको पनि छ। म सर्वप्रथम हामी देखिएका समस्याहरू मिलाउनको निम्ति पहिलो कुरो हामीले परिवर्तन गऱ्यौँ भन्यौँ, संविधान बनाएका छौँ, संविधान प्रदत्त अधिकारहरू कार्यान्वयन गर्न पाउनुपर्छ भनेर पनि भनेका छौँ। त्यो कार्यान्वयन गर्न मिल्ने कानुनहरू बनेका छन् कि छैनन्, पहिला त्यहाँनिर हामीले ख्याल गर्नुपर्छ। ती कानुनहरू बनाउने कुराहरूमा हाम्रो कति जागरुकता छ, कति ध्यान केन्द्रित भएको छ, कति घचघच्याइएको छ, सम्बन्धित निकायमा कति घचघच्याइएको छ। अब हामी सबै दलीय सिस्टमबाट आएको भने पनि अहिले त हामी संसद छौँ। दलीय सिस्टममा आउँदाखेरि पनि यहाँ सबै दलका व्यक्तिहरू सरकारमा जानुभएको छ। अनि हामीले कति घचघच्यायौँ त ती ऐनहरू बनाउने, कानुन बनाउने, यी समस्या समाधान गर्ने, यो कुराबाट पनि हामी हेरौँ। त्यसकारण यो कुनैले कसैलाई छोपे अथवा दोष दिएर अथवा सुम्पिएर यो समाधान हुँदैन। हामी सबैको सामूहिक दायित्व हो भन्ने हिसाबले हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म स्वर्गद्वारीको विषयमा सबभन्दा धेरै व्याख्या गर्नुभयो, समिति पनि त्यहाँ पुग्नु भएको रहेछ। स्वर्गद्वारीको समस्या मोही पीडितको समस्या एउटा छ, त्यहाँभन्दा अलग समस्या पनि छ स्वर्गद्वारी। यहाँहरूले कतिको अध्ययन गरेर बुझेर आउनु भएको छ। अब ती सबै समस्या हल गर्न सकिन्छ सकिन्न, दोस्रो पाटो छ। अनि हामी मोहीको मात्रै समस्या हल गर्छौँ कि अर्को मात्रै समस्या हल गर्छौँ, तेस्रो पाटो छ। यी सबै कुराहरूलाई पनि हामीले मध्यनजर गर्न जरुरत छ। अनि गुठी भनेको हाम्रो मूल्य, मान्यता, संस्कार, परम्परा हो, त्यसकारण यो परम्परालाई जोगाउनुपर्छ भन्ने हाम्रो आम मान्यता छ। त्यो मान्यतालाई तोडेर अगाडि बढ्यौँ भने फेरि नै आन्दोलन भइहाल्छ। विगतमा भएको त्यही त हो नि। अहिले अशोकजीले भन्नुभयो सरकारले सम्झौता गरेको कति 200 कति दिन भन्नु, अब एक वर्ष पूर्ण आयो 2-3 दिनपछि भन्नुभएको छ होइन। त्योभन्दा अगाडि पनि धेरै कुराहरू नचलेका होइनन्, चलेका छन्। त्यसपछि लगत्तै हामीले ऐन बनाउने कुराको प्रयास गऱ्यौँ। तपाईँहरूले हेर्नुहुन्छ हाम्रो माइनेटमा भन्नुहुन्छ भने 5वटा भेला राखिसकेको छु मैले, सरकारहरूलाई बोलाएको छु, उहाँहरू पनि एक दुई पटक बस्नु भएको छ। अनि यहाँ काठमाडौँ उपत्यकाका त धेरै पटक बोलाएर राखिएको छ, तर काठमाडौँकाले एक थोक भन्नुहुन्छ, बाहिरकाले अर्को थोक भन्नुहुन्छ, अर्को ठाउँकाले अर्को थोक भन्नुहुन्छ, अर्को यहीँ धादिङका आउनु यो शिरपाँचको बाइगुठी भन्ने भने अर्कै कुरो गर्नुहुन्छ। अनि हामीले सबैका कुरा सुनेर एउटै ऐन ल्याउने भन्ने सोच बनाएर अगाडि बढेको त्यो सम्भव देखिएन अहिलेको परिस्थितिमा, जबसम्म हाम्रो भावना एक हुँदैन। हामी जब सबै जति यहाँ प्रतिनिधित्व गरेका छौँ नि, यो प्रतिनिधित्व गर्ने शक्ति चाहिँ चाहे समितिमा होस्, चाहे संसदमा होस्, चाहे सरकारमा होस्, यो समस्या हल गर्नुपर्छ भन्ने मान्यताको विकास गरेर गयौँ भने हुन सक्छ। जतिसुकै विरोध आए पनि थेग्न सक्छ। विरोध गर्ने गराउने पनि हामी नै हो, यो यथार्थ हो। विरोध गर्ने गराउने पनि हामी नै हो। हामीले भनेको हुन्छ भने त्यसलाई समर्थन गरेर जान्छौँ, हामीले भनेको होइन भने विरोध गर्छौँ। हाम्रो सिस्टम नै यही छ। त्यो म मात्रै होइन, सबै, अथवा तपाईँहरू मात्रै होइन, सबै भनौँ न, यस्तो सिस्टम छ। त्यसकारण चाहिँ हामीले छिटो परिणाम ल्याउन नसकेको एउटा कारण छ। यो कुरालाई मध्यनजर गरेर फेरि पहिलो पटक म मन्त्री हुँदा यी कुराहरू भएका थिए। अनि म केही समय मन्त्री भइनँ, दोस्रो पटक मन्त्री भएपछि म उहाँहरू अहिले यहाँ हुनुहुन्छ, उहाँहरूसँग म पटक पटक बसेको पनि छु। मेरै गाउँ हो, मैले काम गरेको क्षेत्र हो, मेरै एरिया हो, त्यो बारेमा भलिभाँति जानेको पनि छु। यो समस्या छिटो समाधान गर्नुपर्छ भनेर पहिल्यै मन्त्री हुने बित्तिकै कुरो उठाउने मै नै हो। पहिचान तपाईँले यहाँ त्यहाँ त्यत्रो जान्नु रहेछ भन्नु हो, कतिले त थाहा होइन नि त, मेरो घर त्यता हो भन्ने कुरो थाहा नभएको साथीले त भन्नु नि भयो नि। तर पनि हामीले उठायौँ। अब त्यो सम्भव नदेखिसकेपछि फेरि अहिले हामीले स्वर्गद्वारी गुठीको मात्रै समस्या हल गर्ने भनेर पनि पेस गऱ्यौँ, त्यो पनि सम्भव भएन, काटियो। फेरि अब अध्यादेश ल्याएर नफुकेका कुराहरूलाई फुकाउनुपर्छ भनेर गयौँ, त्यो पनि समस्या हल हुन सकेको अवस्था छैन। अब हामी के गरेका छौँ भने गुठीले आफ्नो सुझाव दिने हो, कति छिटो दियो दिएन त्यो एउटा पाटो होला। गुठीले यो विधेयक बनाएर लाने चाहिँ होइन, विधेयक बनाएर लाने सरकारले हो, कानुन बनाउने पास गराउने सरकारले हो, हामी समितिहरूले हो। गुठीले काम गरेन भने उहाँहरूलाई घचघच्याउने हो, तपाईँहरूले यो काम गर्नुहुन्न भन्ने हो। गुठीले गर्नुपर्ने कुराहरू नभएको हुनसक्छ, त्यहाँ जनशक्ति स्रोतको अभाव हुनसक्छ, काम गर्ने इच्छा शक्तिको अभाव हुनसक्छ, कतिपय हामीले चाहेका कुराहरू नभएका हुनसक्छन्। तर कानुन चाहिँ उहाँहरू त्यहाँ त्यो क्षेत्रमा काम गरेको हुनाले जानकार हुनुहुन्छ भनेर उहाँहरूसँग सल्लाह लिने हो, राय लिने हो, उहाँहरूलाई तपाईँहरूले यसो त्यसको लेखेर दिनुहोस् न भन्ने हो, तर बनाउने सरकारले हो। त्यसकारण हामी अहिले के भनेका छौँ भने अब गुठी ऐनलाई धेरै बुँदा नचलाइकन दुई चारवटा बुँदामा मात्रै संशोधन गरेर लानुपर्छ भन्ने पक्षमा छौँ र त्यसको ड्राफ्ट हाम्रो भइसकेको छ। अब विज्ञहरूसँग छलफल गरेर अगाडि बढाउन बाँकी छ। त्यसो भएको हुनाले यसलाई अब कति छिटो लान सकिन्छ, कति छिटो चलाउन सक्छौँ, यो सरकारले अगाडि बढाएपछि पनि धेरै प्रक्रियाहरू हुन्छन्, तपाईँहरूलाई थाहा छ। हाम्रो मन्त्रालयले अगाडि बढाएर मात्रै हुन्न, होइन, अरू मन्त्रालयहरूले पनि यसलाई स्वीकृत गर्नुपर्छ, तपाईँहरूलाई थाहा छ। त्यसकारण हामी कति यसमा प्रयत्नरत छौँ भन्ने कुरो भोलिका दिनहरूमा तपाईँ हामी सबै जानकार हुन्छौँ र देखिन्छ पनि। त्यसकारण म यी सबै कुराहरूमा हामीले आफ्नो ठाउँबाट सहयोग पुर्याउनको निम्ति अनुरोध गर्न चाहन्छु। अब मैले केही केही कुराहरू यहाँ उठेका कुराहरूलाई थोरै जानकारी गराउन चाहन्छु। अब अहिले नै हाम्रो भानुभक्त मान्यजीले राख्नुभएको छ, लामो समयदेखि बस्ती बसेको छ, अब ती घरहरू छन्, विकास भएको छ, हटाउन सकिन, यसलाई के गर्ने, के छ उपाय सरकारको भन्नुभएको थियो, होइन? मैले यो त अहिले जोडेको छु, सरकार भनेको तपाईँ हामी सबै हो, उपाय खोज्ने तपाईँ हामीले हो। अर्को बाँझो जग्गामा सरकारले के गर्न खोजेको छ, हदबन्दीभन्दा बढीको जग्गा नोक्सान गर्ने गरी सरकारले अगाडि बढ्यो अथवा गिरिबन्धु विभिन्न कुराहरू आयो, अरू अर्को मान्यहरूले पनि उठाउनु भएको छ। यो कुरो के छ भने म सबैलाई अनुरोध गर्न चाहन्छु हार्दिकता साथ, मैले यो अहिलेको अध्यादेश ल्याएपछि पटक पटक विभिन्न फर्ममा बोलेको छु। अध्यादेश गहिराईमा गएर हेरियोस्, नबुझे बहस गर्न म तयार छु, मन्त्रीको हैसियतले मैले पटक पटक भनेको छु। हामी एकातिर समस्याको हल गर्ने पनि भनेका छौँ, अर्कोतिर समस्या हल गर्न सरकारले खोजेको छ कि छैन भनेर बुझ्ने र त्यहाँ खोजेको रहेछ भने त्यसलाई प्रेरणा दिएर अगाडि बढाउने कुराहरूमा कतिको ध्यान दिएछौँ भन्ने कुराहरू पनि हो। अब यो तपाईँले भनेको लामो समयसम्मको बसोबासीलाई के गर्ने भन्ने प्रश्न कहाँ गएर जोडिन्छ भने फेरि यो पनि कानुनमै जोडिन्छ, कानुनमै जोडिन्छ। नेपालमा हाम्रो देशमा 21 सालबाट भूमि सुधार लागू भयो र नापी प्रक्रिया सुरु भयो।
कुनै जिल्लामा 21 मा नापियो, कुनैमा 22 मा नापियो, कुनैमा 25 मा नापियो, कुनैमा 27 मा नापियो, कुनैमा 30 मा नापियो। अहिलेसम्म नापी चलेको चलै छ, चलेको चलै छ, तर पनि पुरै नापेर सकिएको छैन। कुनै कुनै जिल्ला त 200-300 रोपनी, 500 रोपनी पनि नापिए, जिल्लाभरि नै त्यत्तिकै छ। हामी त यहाँ जग्गा नापी भएर आफ्नो लाल पूर्जा लिएर बसेका पनि छौँ। त्यति बेला नाप्दाखेरि जति आबादी थियो त्यति नापियो, अरू के देखियो? टोटल जङ्गल देखियो, किन भन्दा अर्को नक्सा त थिएन। यतिसम्म कि नापीमा सामान्य छुट भएको रहेछ। यहाँ कैलालीको एउटा जग्गा अहिले 30 बिघा जग्गाको कुरो आइरहेको छ होइन त। त्यो के भएको छ भने सबै लाल पूर्जा छ उहाँहरूको, तर नापीमा त्यो नक्सामा कायम भएको रहेछ, कायमै भएको रहेछ। अनि देख्दा जङ्गल देखिन्छ, लाल पूर्जा भएर के गर्ने, हामीले अगाडि बढाउनै सक्दैन, जङ्गल कानुनले दिन पाइँदैन भन्छ। हो, तपाईँले भने बस्ती पनि कि सार्वजनिक जग्गामा छन्, कहाँ छन् भने कि वनमा छन्, वन जनिएकोमा, अहिले वन भएर होइन, पहिला जमानामा वन जनिएकोमा छन्, कि नदी उकास जनिएकोमा छन् होइन, कि गौचरण जनिएकोमा छन्, कि हाट बजार जनिएकोमा छन्, कि घाट लेखिएकोमा छन्। यस्तै यस्तै ठाउँमा बस्ती विकास र सहर विकास भएको। म एउटा दुईवटा उदाहरण दिन्छु तपाईँहरूलाई, धेरैले जान्नुहुन्छ। अब कन्काई बजार छ, झापा होइन, कन्काई त यता सुनसरी कता पर्छ, झापै हो, झापा। त्यो चाहिँ पुरै बाटो लेखेको छ, त्यो बजार टोटल बाटो लेखेको छ। हेर्नुहोस्, यही वीरगञ्ज, कृष्णनगर, बुटोल, बालबिटौरी लेखेको छ, त्यो पनि दिनु मिल्दैन। भालुवाङ बजार जङ्गल लेखेको छ, त्यो पनि दिनु मिल्दैन। यहाँ चितवनमा शिवनगर, सूर्यपुर, पार्वतीपुर भन्ने ठुला ठुला हजारौँ बिघाको बस्ती छन्, गौचरण लेखेको छ, त्यो पनि दिनु मिल्दैन। झापामा एउटा गरामुनि भन्ने छ, हाट बजार लेखेको छ, 18 सालमा बसेका मान्छे छन्, लालपुर छैन। कृष्णनगर बजारको कुनै त्यो बजारको एउटा पनि मान्छेको लाल पूर्जा छैन। तर त्यो नेपालमा बस्ती विकास हुँदाखेरि बसेको बजार हो नि, होइन? यस्ता धेरै ठाउँ छन्। सोगासी भन्छ, यही किर्तिपुर बजारको पुरानो बजारको लालपुर चाहिँ छैन। उहाँहरू त्यो माग गर्न आइरहन्छ डेलिगेसन, अस्ति पनि आउनु भएको थियो। यस्ता तमाम खाले समस्या छन्। यी समस्या फुकाउनुको निम्ति के गर्नु पर्यो भने ऐन ल्याउनु पर्यो, अनि छिटो गर्नु पर्यो भनेर हामीले आवाज गरेका छौँ। त्यही छिटो गर्नलाई अध्यादेश ल्याउने काम गरियो। अब त्यो अध्यादेश कोमामा बसेको अवस्था छ। त्यसकारण यी फुकाउनको निम्ति हामीले पहिला ऐन नबनाइकन, ऐनमा संशोधन नगरिकन उपाय छैन। त्यसकारण सरकारले दुईटा बाटो रोजेको, एउटा अहिले तत्काल देखिएका समस्याहरूलाई छिटो छरितो काम गर्नको निम्ति अध्यादेश ल्याएर अगाडि बढाउँ, अर्को यो भूमि सम्बन्धी जकरिएका तमाम समस्याहरू र हिजोको कानुनले काम गरेन भन्ने अहिले त विकासको क्रममा, अवधिको हिसाबमा, यी सबै हिसाबले हिजोको समस्या हिजोको ऐनले अहिले काम गर्दैन भनिसकेपछि अब छोटो काम गर्ने, छिट्टै गर्न पर्ने अध्यादेश मार्फत जाउँ र यो भूमि ऐनलाई पनि नयाँ बनाऊँ। अब त्यो भूमि सुधार ऐन 21 होइन, अब भूमि सुधार ऐन 81 बनाऊँ, सरकारको सोच त्यो। हामी भूमि सुधार ऐन पनि ड्राफ्ट गर्ने प्रक्रियामा छौँ, छलफल हाम्रो चल्दैछ। तर छिटो छरितो अहिले गर्नै पर्ने यी भनेका हामीले आयोग बनाएका छौँ, भूमि समस्या समाधान आयोग हो। अब उसले काम गर्नको निम्ति बस्ती त्यही छन्, तिनीहरूलाई जग्गा दिने हो, तिनीहरूलाई लाल पूर्जा दिने हो, अनि त्यो ऐनले दिँदैन, त्यो कानुनले दिँदैन। हामी फेरि सबैले जनताको बिचमा जाँदाखेरि तपाईँहरूको व्यवस्था गर्छौँ, तपाईँहरूलाई लाल पूर्जा दिलाउँछौँ पनि भनेकै छौँ। त्यसो भएर मैले अहिले भन्छु, भन्ने र गर्नेमा फरक छ। त्यस कारण कति भन्छौँ कति गर्छौँ त्यहाँनिर बल्ल हेर्ने र मूल्याङ्कन गर्ने कुरो। यसमा चाहिँ हामी सबैले ध्यान दियौँ। सरकारले दुईटा पाटोबाट जान्छ, हामी छोटो बाटो जाने गरी यो ल्याएका थियौँ, हामी ऐन बनाउन पनि तयारी गरेका छौँ र एउटा नयाँ ऐनै बनाएर ल्याउने सम्माननीय प्रधानमन्त्रीले निर्देश नै गर्नुहोस्, अब पुरानो ऐनबाट हुन्न, सबै मन्त्रालयले नयाँ ऐन ड्राफ्ट गर्नुहोस् भनेर हामी त्यो प्रक्रियामा पनि अगाडि बढेका छौँ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। जग्गा हामीले भूमि ब्याङ्क बनाउने कुरोलाई अगाडि बढायौँ। भूमि ब्याङ्क बनाउने भनेको कहाँ कहाँ कस्ता प्रविधिका जग्गाहरू छन् त्यसलाई ब्लकमा राख्ने हो। हामीसँग भएको जग्गा यति छ, यो ठाउँमा यति छ भनेर बनाउने हो। तर त्यो भूमि ब्याङ्क बनाउने कुरामा पनि विगतमा विरोध भएर त्यो त्यत्तिकै थन्किएर बसेको अवस्था छ। काम सुरुवात गर्न थाल्यो, थन्किन्छ। हामी फेरि यो कुरालाई अगाडि बढाउने सोच बनाइरहेका छौँ र थोरै छलफल चलाएको अवस्था छ। अब जहाँसम्म किनबेच वर्गीकरणको कुरो हो, अहिले हदबन्दीभन्दा माथिको जग्गा किनबेच किन हुन्छ भन्नु दुईटा कारणले हुन्छ। सरकारले त्यति बेला हदबन्दीभन्दा माथि भनिदियो अनि सम्बन्धित व्यक्तिलाई नै कमाएर खान दियो, सरकारको नाममा ल्याएन। अब हजुरको पालामा भूमि सुधार लागू, हदबन्दी कायम भयो 21-22 सालमा भनौँ मान्नुहोस्। अनि हजुरको छोरो भयो, छोरो पनि सकिएर नाति भइसक्यो। अब नातिका पालामा त सन्तान कति हुने भए, नातिसम्म आउँदा त 10-12 जना हुने भए। त मान्नुहोस् त अब 20 बिघा हदबन्दी भएर रहेछ अथवा 50 बिघा हदबन्दी भएर रहेछ एउटाको भने पछि नातिसम्म आउँदा 7-8वटा भए, त्यो हदबन्दी हरायो। विभिन्न फाइल बनाए, विभिन्न ऊ बनाए, माल त्यति बेला प्रविधि
छोटो गरेको 289 चाहिँ परिवारबाट अहिले 3100 परिवार पुग्यो।
त्यही भन्दैछु मैले। अनि अब त्यसो भएपछि के भने त्यति बेला प्रविधि पनि थिएन, मालले प्रमाण लिएर गएपछि पास गरिदियो, प्रमाण लिएर गएपछि पास गरिदियो। कतिपय यो भयो। कतिपय मान्छेहरूले के गरे भने जग्गा किन्ने नाममा त्यति बेला अब एक ठाउँमा कति जग्गा छ, अर्को ठाउँमा कति जग्गा थिएन, आधार पनि थिएन। अनि यहाँ 10 बिघा किन्नु मान्नुहोस्, त्यति बेला त 28 बिघा थियो हदबन्दी होइन, 28 बिघा लियो। अनि अर्को ठाउँमा गएर 28 बिघा लियो, यताको उताको जानकारी छैन, उही उही पास भयो, यहीँ यहीँ पास भयो। अहिले चाहिँ प्रवृत्तिको विकास भएको छ, त्यसकारण अहिले त्यो चलखेल हुन सक्दैन। अहिले देशभरि कहाँ कसको कति जग्गा छ भनेर नागरिकता राखेपछि हेर्न सकिन्छ, त्यो प्रवृत्तिको विकास भएको छ। सबै ठाउँमा लागू गर्न सकेका छैनौँ हामीले, त्यो बिस्तारै लागू हुँदै जाला, तर त्यसरी अब चाहिँ त्यसरी ठगेर गर्न पाउँदैन एउटा। त्यसो भएको हुनाले त्यति बेला 2076 सालभन्दा अगाडि कतिपय जग्गाहरू स्वीकृत नलिकन लिँदै लिँदै जम्मा गर्दै गएपछि हदबन्दीभन्दा बढी भयो। अब उनलाई के भयो, अब जग्गा बचाउनु पर्यो, जग्गा बचाउनु परेपछि कम्पनीको नाममा राख्ने, के नाममा राख्ने, के नाममा राख्ने गर्नु पर्यो। त्यस भएर अहिले धेरै जसो जग्गाहरू कम्पनीका नामहरूमा छन्। हाम्रै कानुनले दिएछ, हाम्रै व्यवस्थाले दिएछ। कम्पनीमा व्यवसायको उद्देश्य तोकेपछि अब उद्योग खोल्ने हो कि अब कृषि व्यवसाय गर्ने हो कि के गर्ने हो, त्यो आधारमा कम्पनीमा उनीहरूले किनेर राख्न पाउने व्यवस्था छ। 50 बिघा, 60 बिघा, 70 बिघा त्यसको कार्यक्षेत्र हेरेर राख्न पाउँछ। अब यहाँनिर गिरिबन्धुदेखि लिएर विभिन्नको हल्ला गरिन्छ क्या, हामी प्रष्ट हुन जरुरत पर्छ भन्ने लाग्छ। अहिले त हामी हल्ला गर्छौँ, भोलि त्यो सम्बन्धित हल्ला गरेर पत्याइएको मान्छेले भोलि जान गाह्रो भयो भने यस्तो पनि बोल्ला रहेछन् भन्ला नि त्यति बेला। त्यस भएर कुनै पनि कुराहरू हामी प्रष्ट भएर बोलौँ, मैले यो भन्न चाहन्छु। गिरिबन्धु टी स्टेटको बारेमा ऊ चाहिँ चिया बगानको फर्म हो त। उसले चिया बगान सञ्चालन गर्नुको निम्ति हाम्रै कानुनी मान्यता अनुसार 500-700 बिघा 800 बिघा राख्न पाउँछ र उसले स्वीकृति लिएर चिया बगान गरेको छ, चिया बगान गरेको छ। त्यो चिया बगान फाँडेर अर्को उद्योग बनाउँछु भन्यो भने त्यति बेला सरकारले रोक्ने हो, अहिले रोक्न पाउँदैन। त्यही भित्र 61 सालमा सरकारले निर्णय गरेर 51 बिघा, त्योभन्दा पहिला 60पट्टिको निर्णय भयो, 52-53तिर कता 52तिर जस्तो लाग्छ, 60पट्टि गर्ने अधिकार पायो सरकारबाटै। त्यही चिया बगानको उद्देश्य भएको जग्गा त्यहाँ चाहिँ बस्ती विकास भयो, त्यहाँ आम्दानी हुने भएन, चिया बगान हुने भएन, त्यो म बेच्छु, त्यति बराबरको अन्यत्र लिन्छु भनेपछि मैले चिया बगानको जग्गा घटाउन भनेर भनिसकेपछि सट्टीपट्टि गर्न पाउने भनेर दियो र त्यति बेला सट्टीपट्टिको इजाजत लियो उसले। त्यो सट्टीपट्टिको इजाजत लिँदा त्यो जग्गा ट्रान्सफर गर्यो।
61 सालमा बेच्न पाउने अधिकार भयो त्यो ट्रान्सफर भएको जग्गा। अनि उसले 61 बिघा बेच्यो र त्यो 61 बिघा बराबरको 70 बिघा पनि ल्याएछ। अझै 51 बिघा है, 51 बिघा बराबरको 70 बिघा पनि ल्याएछ। तर यहाँ मुद्दा के रहेछ, लौ अब बर्बाद पारे यिनले, बर्बाद पारे, लौ खानी भए, भूमाफिया चल्ने भए, सरकार त्यसैमा लिप्त भएको छ। हेर्नुहोस् है हाम्रा हल्ला। पहिला त्यहाँ चिया बगान छ कि छैन हेर्नु पर्यो। त्यो कानुनले दिएको हामीले रोक्न सक्छौँ कि त कानुन बदल्नु पर्यो, चिया बगान बनाउन पाइन्न, यति यति रोपनी राख्न पाइन्न भनेर। अहिले तपाईँहरूले भएको छ, अहिले आएको होइन नि यो कुरो, अहिले आएर यहाँ यो भूमाफियाका कुरा आयो कि अहिलेको अध्यादेश आएपछि लगानी सम्मेलनको बेलामा यदि उद्योग धन्दाहरू सञ्चालन गर्न बन्द भएको रहेछ भने व्यक्तिले किनेर स्वीकृति लिएर कुनै उद्योगको नाममा लिएर राखेको जग्गा रहेछ र त्यो चाहिँ जग्गा अहिले त्यत्तिकै छ, उसले त्यही जुन उद्योगको निम्ति लाइसेन्स लिएछ त्यही उद्योग चलाउँछु अलिकति जग्गा बेचेर भने उसले पाउने, उसले 10 बिघा त राख्नै पाउने अधिकार छ, त्यो 10 बिघा जग्गा बेचेर त्यही उद्योग सञ्चालन गर्ने गरी पाउने भनेर फुकाएको छ त एक वर्ष पहिला। अहिलेको अध्यादेशमा त्यो कुरो आएछ र आएको छैन, त्यति बेलै फुकाएको छ। अनि त्यो कुरो गर्नलाई फेरि फेरि सरकारको इजाजत चाहिन्छ, त्यसमा नियमन गर्नुपर्छ सरकारले। नियमन गरेर यो वास्तविक त्यो उद्योग चलाउनैको निम्ति यसले बेच्ने हो भनिसकेपछि उसले राख्न पाउने उसको हक अधिकार भएको 10 बिघासम्मको हदबन्दी भित्रको जग्गा, बाहिरको होइन, बाहिरको बेच्न पाउँदैन, सरकारको नियन्त्रणमै हुन्छ। यी सबै कुराहरू हामी अलि नबुझेर पनि समस्या आएको छ। यसमा प्रश्न हुन म मान्यजीहरूलाई अनुरोध गर्न चाहन्छु। हामी अर्को कुरो, हामीले कुनै उद्देश्य बनाएर फर्म सञ्चालन गर्छौँ या कुनै उद्योग खोल्छौँ, नियमित रूपमा सरकारको नियमअनुसार दर्ता भएका फर्महरूले हामी यो गर्छौँ भनेर आउँछ भने हामी त्यसलाई लिजमा स्वीकृति दिन्छौँ। ठाउँ खोज्छ उसले भने, हामीसँग जग्गा छ उसले हेरेर आउँछ भने प्रक्रिया पुर्याएर पालिकाको सिफारिस, त्यहाँको एउटा समिति हुन्छ जग्गा निर्धारण गर्ने, त्यो समितिको सिफारिस हुँदै आएको छ भने लिजमा दिन्छौँ। त्यो हामीसँग कानुनी व्यवस्था छ। अहिले सचिवजीले लिज कार्यनीतिमा हामीले केही केही हेरफेर गरेका छौँ अहिलेको अवस्था अनुसार, त्यो भोलि छलफल हुँदैछ भन्नु। पहिलेदेखि लिज कार्यनीति छ, 79मा लिज कार्यनीति आएको, त्यहाँदेखि यो लागू भएको छ। र हामीले लिजमा धेरै ठाउँहरूमा व्यवसाय गर्न, फलफुल व्यवसाय गर्न, तरकारी व्यवसाय गर्न, होइन, अरू विभिन्न पालन गर्न, पशुपालनहरू गर्न र यस्ता यस्ता विभिन्न ठाउँमा माछा पालन गर्न 20 वर्ष 30 वर्ष लिजमा दिएछौँ हामीले। सरकारले दिन्छ त्यसले। त्यति वर्षसम्म उसले सरकारलाई बुझाउनु पर्ने ट्याक्स बुझाउँछ, त्यो अवधि सकिएपछि त्यो जग्गा सरकारको हुन्छ, सरकारकै त जग्गै सरकारको, उसले काम गर्न पाउँदैन। त्यसरी चाहिँ लिजमा दिने व्यवस्था छ। त्यसरी तमाम कामहरू पनि भएका छन्। अनि त्यसलाई सरकारले यसरी दियो भनेर भयो। हामी एकातिर विकास गर्ने, काम गर्ने, रोजगारीको विकास गर्ने भन्छौँ, नियम कानुन विधिभित्र दिएका कुराहरूलाई फेरि विरोध गर्न थाल्यौँ, बुझ्दै नबुझी करायौँ भने त्यसले हाम्रो गति कहाँ पुग्छ? त्यतातिर पनि हाम्रो ध्यान जानु जरुरत छ। अर्को ऐ जग्गाको वर्गीकरणको कुरा गर्नुभयो यो र मालपोतको कुरो गर्नुभएको थियो, भन्न सहिलो छ, गर्न गाह्रो छ। मालपोत कार्यालय पालिका पालिकामा सञ्चालन गर्नको निम्ति धेरै कुराहरूको व्यवस्थापन चाहिन्छ। अनि पालिकामा त्यो जनशक्तिको तयारी पनि हुनुपर्छ। हामीले यति हो कि लगत बनाउने कुराहरू, त्यहाँ रजिस्ट्रेसन पास गर्ने कुराहरू होइन, यी कुराहरू बिस्तारै दिन सकिने अवस्था नै हुन्छ। त्यहाँ सुरक्षाका कुराहरू भयो, ब्याङ्कको कुरो भयो होइन, यी सबै कुराहरू फेरि चाहिन्छ त्यहाँ। त्यसको साथसाथै इलाका प्रशासनका कुराहरू भयो, सबै पालिकामा त्यो व्यवस्थापन हुन सक्दैन। यी सबै कुराहरूलाई व्यवस्थापन गर्दै गर्दै बिस्तारै दिने। अहिले बिस्तारै बिस्तारै एउटा जिल्लामा दुईटासम्म गराउन सकियो भने अलि सुविधा हुन्छ। त्यसपछि क्रमशः अलि चार ठाउँमा गर्न सकिएला, त्यसपछि क्रमशः यसरी विस्तार गर्दै जाने हो अनि सबल र सक्षम भएका पालिकालाई दिँदै जाने हो। अहिले नै हामीले ह्वात्तै दियौँ भने उही पालिकालाई जग्गा वर्गीकरण गर्ने जिम्मा दियो नि। अहिले के भयो, अहिले ऊ सुनाउनु भएको थियो हाम्रो मान्यज्यूले, उहाँ सुर्खेतको एउटा पालिकाले सबै कृषि योग्य भनिदियो, यहाँ काठमाडौँको एउटाले गणेरी यज्ञ गणेरी यज्ञ भनिदियो भनेर सुनाउनु भएन, पालिकाको चाल्दैछ। अहिले पालिकाले भन्छन् हामीले यो जिम्मा लिएर कमजोरी भएछ भने, किन भन्दा नजिकै पर्छ, नातापाता छ, अनि मेरो यो राखिदियो भनेपछि नै भन्नै सक्दैन।
ट्याक्सको कुरा पनि छ फेरि।
यी धेरै कुराहरू छन्। अब फेरि कतिपय पालिकाहरूले यो वर्गीकरण गर्दा के रहेछ भने कोही लोन लिने खाले रहेछ भने अलि बढी राखिदियो मूल्याङ्कन भन्ने पनि छ फेरि, अनि त्यो मूल्याङ्कन गर्ने ठाउँमा पनि त्यही सिफारिस गरिदिन्छ। यस्ता कतिपय कुराहरू छन्। हाम्रो चेतना, हाम्रो अवस्था, हाम्रो साधन स्रोत, यी सबै कुरा हेरेर पनि कति बेला कुनलाई जिम्मा दिने भन्ने कुराहरू निर्धारण गर्नुपर्छ भन्ने लाग्छ। यसमा चाहिँ हामी आवेगमा आएर अधिकार पायौँ भनेर सबै कुरो एकैचोटि हुन्छ भन्ने कुराहरूमा पनि नजाउँ। क्रमशः हामीले संविधानले निर्दिष्ट गरेका कुराहरू र हाम्रा तीन सरकारले कार्यान्वयन गर्नुपर्ने कुराहरू क्रमशः पुरा गर्दै जाने हो। मान्यहरूले यसलाई ध्यान दिनुहुनेछ भन्ने पनि मैले राख्न चाहन्छु। लगभग हामीले धेरै कुराहरू गर्ने सन्दर्भमा आयोग, भूमि समस्या समाधान आयोगले कामको सुरुवात गरेको छ। अहिले हामीले के भनेका छौँ भने यो थायी आयोग हुनेछ, 3 वर्षको हुनेछ र यो जग्गा जमिन वितरण गर्ने, अब फेरि फाँडेर पाइन्छ अथवा भोगेर पाइन्छ भन्ने कुराको अन्त्य गर्नुपर्छ भनेर भनेका छौँ। वास्तविक सुकुम्बासी भूमिहीनलाई सरकारले बनाएको नियमअनुसार निःशुल्क दिइन्छ। जो अवस्थित भनिएको छ उहाँहरूलाई राजस्व लिएरै दिइन्छ। राजस्व सरकारले तोकेको छ, तोके अनुसार लिएर दिन्छ। त्यसलाई अहिलेको व्यवस्थापन संविधानमा व्यवस्थापन गर्ने भनेको हुनाले एकपटकलाई पुरा व्यवस्थापन गर्ने अनि जग्गा पाइन्छ भन्ने कुराको अन्त्य गर्ने, कसैले व्यवसाय गर्छ भने लिजमा दिने व्यवस्थापन गर्ने गरी सरकारले आफ्ना नीतिहरूलाई अगाडि कार्यान्वयन गरिरहेको अवस्था छ। यहाँले त्यही किसिमले बुझ्नुहोला र आयोगलाई आफ्नो ठाउँमा सहयोग पुर्याएर, तपाईँ हामीले सहयोग नगरे आयोगले काम गर्न सक्दैन, किन त गाउँको अवस्था तपाईँ हामीलाई थाहा छ। हामीले त्यो अवस्था बुझेर काम गरिदियो भने सहज हुन्छ। यी सबै कुराहरूमा यहाँहरूको ध्यान केन्द्रित हुनेछ भन्ने पनि मैले राख्न चाहन्छु र यहाँहरूले केही केही जिज्ञासा राखेर पछि जानकारी लिने कुरा पनि राख्नुभएको छ। हाम्रो मन्त्रालयबाट हुन सक्ने हामीसँग भएको तथ्याङ्क, हामीसँग भएको डाटा, हाम्रो साधन स्रोतले खोजेर ल्याउन सक्ने कुराहरूमा हामी अपडेट हुने कुराहरूमा हाम्रो ध्यान केन्द्रित भएको छ। र हामीसँग भएको प्रविधि तपाईँहरूलाई भनौँ, म आउँदा दिनदेखि, म मन्त्री भएर बहाल हुँदा दिनदेखि चारवटा कुरा मागेको छु। चारवटा कुरा। हदबन्दीभन्दा बढीको जग्गा कति छ, आसन हदबन्दीभन्दा माथिको जग्गा सरकारको नाममा कति आयो र हामीसँग अहिले सार्वजनिक भनेका कति छन् भनेर हामीले प्रत्येक मालपोत कार्यालय, पालिका सबै माग गरेका छौँ, पत्राचारै गरेका छौँ, तर आउँदैन। किन त कहीँ प्रविधि छैन, कहीँ के छैन, कहीँ के छैन, हामीसँग नक्सा छैन, नक्सा हेर्ने प्रविधि छैन, यस्ता कुराहरू आइरहेको अवस्था छ। त्यसकारण हामी अहिले देशभरिमा जग्गा कति छ, जङ्गल कति छ, आबादी कति छ, हामी यहीँबाट छुट्याउन सक्छौँ, प्रविधि प्रयोग गरेर। तर त्यहाँभित्रको बस्ती अनि त्यहाँको यकिन क्षेत्रफल ती सबैहरू गर्नलाई अलि समय लाग्छ। अब यी सबै प्रविधिको विकास गर्दै जाने क्रममा हुने कुराहरू हो। यहाँहरू सबै हामी एउटा चासोको विषय छौँ, देखिएका समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा छौँ। यो विषयमा यहाँहरूले चासो दिएर जिज्ञासा राखेर हामीलाई पनि बोलाएर जानकारी लिने दिने कुराहरूमा सहयोग पुर्याउनुमा म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता बैठकहरू आयोजना गरिएर अझ बढी परिष्कृत हुने रूपमा र छिटो छरितो गराउने काममा सहयोग पुर्याउनु हुनेछ भन्ने पनि विश्वास गर्न चाहन्छु र सम्पूर्ण मान्यज्यू यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।